आइतबार बसेको संसद बैठकमा 3/4 सांसदबाट विश्वासको मत पाएका प्रधानमन्त्री केपी ओलीको अबको कार्यसूची सरकार विस्तार हुने देखिन्छ। वाम गठबन्धनको सरकारलाई विश्वासको मत दिएपछि संघीय समाजवादी फोरम नेपाल र राष्ट्रिय जनता पार्टी पनि सरकारमा जाने सम्भावना छ। तर यसका लागि मधेस केन्द्रित दुवै दलले सरकारसँग संविधान संशोधनको शर्त राखेको छ।
यति मन्त्रालय उति मन्त्रालय हैन, त्यसमा हामी बार्गेन गर्न चाहँदैनौँ। हामी हाम्रा माग र मुद्दाहरूमा प्रष्ट कुरा राख्छौँ। त्यस कुरामा सहमति भएछ भने सरकारमा बसेर नबसेर हरेक हिसाबले अगाडि बढ्न तयार छौँ र समाजवादको बाटोतिर खास गरी मुलुकलाई अब मुलुकको विकासको बाटो चाहिँ समाजवादको दिशामा लान र समृद्धि ल्याउन र पहिचान र अधिकारको समस्याहरू हल गर्न, यी सबै कुराहरूको लागि हामी तयार हौँ।
3 फागुनमा प्रधानमन्त्री चयन भएका ओलीले 14 फागुनमा दोस्रो पटक मन्त्री परिषद विस्तार गर्नुभएको छ। हाल मन्त्री परिषदमा एमालेका 4 र माओवादीका 2 मन्त्री छन्। फोरम सरकारमा सहभागी भइसकेको छ। स्रोतका अनुसार फोरमलाई 2 मन्त्री र 1 राज्यमन्त्री सहित सरकारमा सहभागी गराउने तयारी भइरहेको छ। राजपा सरकारमा आए उसलाई मन्त्रालय छुट्याउन प्रधानमन्त्री ओलीलाई सजिलो देखिँदैन, किनभने एमाले र माओवादी केन्द्रभित्रै मन्त्रीका आकांक्षीहरूको भिड नै लागेको छ। तर एमालेसँग अब 7 र माओवादी केन्द्रसँग 5 मन्त्रालयमा मन्त्री पठाउन बाँकी छ। सरकारमा मधेस केन्द्रित दललाई सामेल गराउँदै भागबण्डा भइसकेका मन्त्रालयमा फेरि हेरफेर गर्नुपर्नेछ। राधिका जोशी, काठमाडौँ।